भनेपछि यहाँ क्षेत्र नम्बर 3 मा 13वटा वडा छ, ठिक छ। एउटा गोकर्णेश्वर नगरपालिका छ, अरू दुईटालाई अहिले साइडमा छोडिदिउँ ल, कागेश्वरी र काठमाडौँ महानगरपालिका। तपाईँको भनाइ अनुसार 9वटा वडा र प्रमुख उपप्रमुखले चाहिँ एक कार्यकालमा आफू एकदम निडर भएर आवश्यकताको अनुरूप, किनभने यहाँ त लोभ लालच अर्कोचोटि पनि उठ्नुपर्छ भनेर आफ्नो आसेपासे पाल्ने भएको कारणले तपाईँ चाहिँ नि नगर प्रमुख या वडा अध्यक्ष त्यसमा चाहिँ नि प्रायोजित र प्रत्यायोजित भए। तपाईँ हुनुभयो भने तपाईँको भनाइ त्यो हो, त्यो बुझायो, अलिकति व्याख्या गर्नु न।
वास्तविक कुरो त्यो हो, किनकि बढीमा बढी 1 देखि 2 कार्यकाल त्यो भन्दा दोहोऱ्याउनु हुँदैन। किन भन्दाखेरि
त्यसको आउटकम के आउँछ त्यसको?
त्यसको विकास गर्ने हो भने मान्छेले एक कार्यकालमा उसको चाहिँ नतिजा देखिसकेको हुन्छ। एक कार्यकाल 4 वर्षको कार्यकालमा त ठुलो परिवर्तन गर्न सक्छन् मान्छेले गर्न चाह्यो भन्दा, र 4 वर्ष पछाडि फेरि पनि म चाहिँ विकास गर्छु भनेर अघि बढ्ने सोचमा जो जति पनि राजनीतिक कर्मीहरू हुन्छन् नि, यसले जनतालाई निराशाको बाहेक अरू केही पनि दिन सक्दैन।
म तपाईँ उपप्रमुखमा पनि लडिसकेको कारणले मैले तपाईँलाई यही सम्बन्धी बढी चाहियो चिरोफारो गर्छु। हेर्नुहोस् है, पहिलो वर्ष आफूले दिएका वचन सचन यताउता को कोलाई के के गरेर भोट देऊ मलाई भनेको पुरा गर्दैमा एक कार्यकाल एक वर्ष जान्छ हो। पछिल्लो अर्को लास्ट इयरको चाहिँ नि जस्तै त्यो कार्यकाल पनि अब म आउँदैछु फेरि जिताउनुपर्छ भनेर फेरि उहाँले त्यसलाई गर्छ भने 2-3 वर्षको जुन बिचको कार्यकालमा पनि आफूले एउटा चाहिँ नि कस्तो भने आफ्नै नजिकको मान्छेलाई मात्र जुन अहिले भइरहेछ नि यो प्रचलन, तपाईँले हुन त आरोप लगाउन्न भनेर, तर हामी एउटा प्रतिपक्षको भूमिकामा निर्वाह गरेर अलिकति सचेतना दिनुपर्छ जस्तो लाग्दैन? तपाईँ एउटा उपप्रमुखको चाहिँ नि क्यान्डिडेट भइरहँदा अलिकति चिरेर भनिदिनुहोस् न यसलाई।
पहिलो कुरो त के हो भने निर्वाचनमा जाँदै गर्दा हामीले जुन जुन प्रतिबद्धताहरू व्यक्त गरेका हुन्छौँ ती प्रतिबद्धताहरू निश्चित रूपमा पुरा गर्नुपर्दछ।
हजुर।
तर त्यो प्रतिबद्धताहरू व्यक्तिगत स्वार्थमा, नातावाद, कृपावादको आधारमा नभएर समग्र जनताको विकासको हितको लागि हुनुपर्दछ भन्ने मलाई लाग्दछ। किनकि हामी चुनाव लड्दै गर्दा या चुनाव जितिसकेपछि आसेपासे कार्यकर्ता भन्ने गरिन्छ, जसलाई चाहिँ 2 लाख 4 लाख जो एउटा चाहिँ कुखुरालाई चारा छरे ढङ्गले जुन छरेर चाहिँ देशको विकास गर्नुपर्ने या हामी जनताबाटै उठाएको ट्याक्स जुन ढङ्गले दुरुपयोग भइरहेको अवस्था हरेक नगरपालिकामा देखिएको छ, यो जनताका लागि दूरदर्शी सोचको लागि गलत हो। र हामी जनतैबाट सचेत हुनु जरुरी छ कि साँच्चीकै विकास कुन ढङ्गले हुन्छ, साँच्चीकै विकास भनेको के हो भन्ने कुरा चाहिँ जनताले पनि बुझ्नु जरुरी छ। जनता सचेत नभइकन राजनीतिक कर्मी पनि सचेत हुँदैन। जस्तो खालको जनता छ त्यस्तै खालको नेतृत्वहरू उत्पादन हुने हुन्। त्यस कारणले गर्दा यी सबै विषयमा सबैभन्दा महत्त्वपूर्ण भूमिका जनताको रहन्छ। त्यो जनताले नै यस विषयमा गम्भीर अध्ययन गरेर मात्रै चुनावमा कसलाई जिताउने भन्ने कुरा निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्दछ।